जय मसीह सबैजनालाई। हामी भर्खरै चर्चबाट स्टुडेन्टहरूलाई खाजा खुवाएर हामी पसलतर्फ जाँदैछौँ।
खाजा खुवाएर बच्चाहरूलाई माया मानेर
अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई हाम्रो पसलको गतिविधिहरू, हामी त्यहाँ काम गर्दै गर्दा, अब सपिङ गर्दै गर्दा र हामी आजको दिन कसरी बिताउँछौँ त्यो सबै देखाउनेछौँ।
अलिक खाइदिउँ पनि। आजको मर्निङ टाइम।
तपाईँहरूले हेर्दै गर्नुहोला। यो एकदमै ब्युटिफुल मर्निङ टाइम हो र तपाईँहरूको हरेकको जीवनमा राम्रो र एकदमै हरेक कुराहरू चाहिँ तपाईँहरूले भने जस्तै सोचे जस्तै भएको होस्।
यस यस,
हेर्नुहोस् कति राम्रो माथि पुरै कागहरू खेलिरहेको छ।
क्वाक क्वाक भएपछि
बाटो पनि एकदमै
पानी परेको कारण प्यारो प्यारो घाँस छ।
हरियाली, स्वच्छ, सफा, केराको घारी। अन्त मेरो बुढी पनि पुरै फुलमा सजिएर यति राम्री भएर हिँड्नु भएको छ कि अब म उहाँलाई हेर्दा हेर्दा कहिले पनि थाक्दिनँ, हेरिराख्छु मैले।
ओ धन्यवाद, प्रभुलाई महिमा भएको होस्।
उहाँले पनि मलाई हेरिराख्नुहुन्छ।
अभियसली
के भन्न चाहनुहुन्छ?
नै केही त्यस्तो त भन्नु त केही छैन, तर यो ब्युटिफुल मर्निङ जुन चाहिँ हामी मजा मतलब आनन्द लिइरहेको थियौँ, त्यो आनन्द हजुरहरूलाई पनि थोरै भए पनि सेयर गरौँ भनेर त्यही भएर ह्याप्पी मर्निङ सबैलाई, have a good day भन्न चाहन्छु।
Have a beautiful day, have a blessed day.
Yes, Maya.
अब हामी चाहिँ यो काठमाडौँ पोखराको हाइवेको नजिक आइसकेछौँ।
यस,
हामी बिग मार्ट जान्छौँ। बिग मार्टभित्र चाहिँ फोटो खिच्न दिँदैन, क्यामेरा खासै त्यहाँ भिडियो गर्न दिँदैन। सो हामी चाहिँ बाहिरबाट बाहिर त्यहाँ नपुग्दासम्म
जाँदै गर्दाखेरिको जस्तै हाम्रो यता।
हामी भिडियो गर्छौँ। त्यहाँ पुगेपछि हामी स्टप गर्छौँ। फेरि अनि पसलमा हामी काम गर्दै गर्दाखेरिको दुई चार सर्टहरू लिन्छौँ।
Yes,
त्यसपछि 8-10 मिनटको भिडियो बन्छ र अपलोड गर्छौँ। के हो यो फुल? खास फुल टिप्नु हुँदैन।
I love you.
Thank you so much. Wow
कितना अच्छा है, आ जाओ।
wow, कति राम्रो आएको है। वाउ वाउ वाउ।
के अब
हामी हाइवेको नजिक आइसक्यौँ।
यस यो के अरे भित्र पनि कस्तो राम्रो हुन्छ यो
कति चाँडै जाने समय हेर्नु न, हामी आउँदा आउँदा 2-3 मिनट भइसक्यो।
गइसक्यो।
यो हो पोखरा काठमाडौँको हाइवे। हाई ओ ए
यस, वाउ, कति यो त हेऱ्यो भने त पुरा त इन्डियाको याद आउँछ पुरै रोड मात्रै देखिन्छ, डाँडा काँडा याद नदेखिन्छ।
यस्तो छ। हामी अब यहाँबाट जान्छौँ हो र बाटो एकदमै फराकिलो भइसकेको छ। यो बाटो चाहिँ त्यति सुचारू भइसकेको छैन।
उता यताको पनि अलमोस्ट।
यतातिर काम हुँदैछ अझै। अब हामी बिग मार्टको नजिक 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 आइसकेको छौँ। बिग मार्टको ठ्याक्कै गेट अगाडिसम्म पुग्दाखेरि भिडियो स्टप हुन्छ, किनभने भित्र चाहिँ भिडियो गर्न दिँदैन। अनि हामी पसलमा पुगिसकेपछि फेरि काम गर्दै गर्दाको भिडियोहरू हामी देखाउनेछौँ।
बिहान बिहान मेरो हस्बेन्डले बनाएको कफी खाएको, बनाउँदै गर्दा कस्तो मायाले आफ्नो वाइफीलाई कफी बनाउनुहुन्छ, म त्यो पनि हजुरलाई थोरै देखाइदिने छु।
अनि जब म कफी मेसिनबाट भन्दा पनि हातबाट यस्तो स्पेसल बनाउँछु, यस्तो स्पेसल बनाउँछु मैले, अन्त तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ।
ह्यान्डमा हुन्छ। वाउ, या ट्रिक्सहरू सिकाइदिन्छौँ हामीले हजुरलाई। कहिलेकाहीँ चाहिँ क्यापुचिनो खानु मन लाग्यो भने बाहिर जानै पर्दैन, घरमै बन्छ बेस्ट क्यापुचिनो।
घरमा बनाएको कफी झन् बेस्ट, झन् मिठो हुन्छ।
यस
हामी बिग मार्टको नजिक आइसकेको छौँ।
यस,
बिग मार्टको भित्र चाहिँ सायद के कारण होला है,
कारण होइन, आफ्नो आफ्नो I don't know, not allowed.
अन्त video चाहिँ नो अलाउड छ, त्यही भएर हामी चाहिँ बाहिरसम्म मात्रै खिच्छौँ। अस्ति नै एकचोटि मेरो वाइफीको भिडियो गरौँ भनेर भनेको, भिडियो गर्न दिनु भएन।
चाहिँ हामी खिचिरहेको
तर हामी चाहिँ ठ्याक्कै बिग मार्टको अगाडि आइसकेको छौँ सपिङ गर्नको लागि। अब हामी इन गर्छौँ। Take care, bye bye.
Bye bye.
फेरि नेक्स्ट क्लिप्समा हामी भेट्छौँ। आइसकेको छौँ। यहाँनिर चाहिँ हाम्रो चटपट हाउस। अहिले बुढीले त सरसफाइ गर्दै हुनुहुन्छ। इट्टा कतातिर लग्यो होला, यहाँ झाडु लाउँदै हुनुहुन्छ उहाँले चाहिँ।
यहाँ इटै रहेछ निकाल्दै उसको काम होला।
यस्तो सरसफाइ भइरहेछ। हाम्रो फुलहरू चाहिँ एकदमै राम्रो बढिरहेको छ। प्लान्ट्स यतातिर पनि उहाँसम्म नै प्लान्ट छ। यो चाहिँ हाम्रो रेस्टुरेन्ट। डस्टबिन लिएर आउने रे। ओ यो चाहिँ ठ्याक्कै हाइवे, हाइवे हो काठमाडौँ पोखराको। यो चाहिँ हाम्रो रेस्टुरेन्ट स्टेसन एन्ड किचन।
अब चाहिँ हाम्रो कफी पिउने टाइम भएको छ। मेरो हस्बेन्डले यस्तो मजाले फेटिराख्नुभएको छ। वाउ, म त पुरा देखाइरहेको छु। Wow wow wow.
Cappuccino
Cappuccino कसको लागि बनाउँदै हुनुहुन्छ?
मेरो वाइफको लागि र मेरो लागि।
ओहो wow, thank you so much.
Welcome.
खै खै हेरौँ है थोरै। वाउ, खै ल हेर्न सक्नुहुन्छ हजुरहरूले, हामी चाहिँ घरमै बसी बसी पनि कसरी क्यापुचिनो खान सक्छौँ भनेर। अब हजुरले कतिको स्ट्रङ कफी मनपर्छ कफी राख्ने, अब चिनीहरू खानुहुन्छ भने चिनी राखेर मजाले त्यसलाई 5 मिनट जति फेट्यो भने बजार जस्तै क्यापुचिनो घरमै। Wow, thank you so much मेरो हस्बेन्ड।
Welcome.
खै यता यसरी कुद्नु
तपाईँलाई पनि स्वागत छ, तपाईँहरूले आउन सक्नुहुन्छ।
आउन सक्नुहुन्छ।
कफी आयो, कफी आयो। हेलो बुढी,
हेलो,
के खाँदै हुनुहुन्छ? अलि उतातिर लैजानु, देख्छ देखेको छैन मेरो केही देखेको छैन।
कफी बोले देख्न के
त्यत्रो मिठो मिठो चिज छ, तर त्यो देख्न त पर्ने।
कफी खाँदैछौँ। कफी खाँदाखेरि देखिहाल्छ नि।
यसलाई चाहिँ अलि यतातिर यस्तो गऱ्यो भने हामी चाहिँ अहिले यो डोनट खाँदैछौँ, त्यो पनि क्रिमवाला अनि भुजिया। त्यो भुजिया चाहिँ कस्तो भुजिया भने चाहिँ तपाईँको एकदमै चुरुम चुरुम हुने एकदमै मिठो भुजिया खाँदैछौँ।
आलुको भुजिया चुरुम चुरुम
आलुको भुजिया हुने, त्यो के भन्छ त्यसलाई, त्यो चटपटमा अनि के अरे पानीपुरीमा राख्ने होइन।
न दहीपुरीमा हाल्ने, माथिबाट हालेर खाने होला।
Thank you Jesus, धन्यवाद।
अनि त्यसपछि चाहिँ कफी मर्निङको नास्ता
आज हामी खाँदैछौँ। वाउ, एकदम मिठो छ नि त। बुढीले मलाई खुवाउनुहुन्छ थाहा भएको कुरा। टेस्टी खानु। यसलाई चाहिँ यस्तोमा राख्यो भने आवाज अझै क्लियर आउँछ कि।
राख्नु होला।
खाँदाखेरि चाहिँ जुरुम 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 हुन्छ। कस्तो मिठो मिठो छ। वाउ। अब हाम्रो नेक्स्ट भिडियो चाहिँ यस्तो भिडियो आउँदैछ कि सिँगे कुखुरा होइन कि माछा,
के अरे ग्रिल फिस
ग्रिल फिस कि ग्रिल फिस के भने सिँगे लोकल कुखुरा चाहिँ बुढाबुढीले दुईजनाले मात्रै भ्याउने कुरा हो।
खाँदैन
यदि तपाईँहरूलाई बोलाउँदा तपाईँहरू आउनुभयो भने तपाईँले पनि पाउनुहुन्छ।
खाना तपाईँलाई पनि स्वागत छ। तर हामी खान्छौँ फेरि यति, अब त ट्राई गर्छौँ।
हाम्रो एउटा फेरि हाम्रो खासमा यो चाहिँ पछि भन्छु भनेर सोचिरहेको, तर अहिले नै अनाउन्स गरिदिन्छौँ। हाम्रो भिडियोमा सबैभन्दा बढी कमेन्ट गर्ने, बढी कमेन्ट क्या हरेक भिडियोमा बढी कमेन्ट गर्नेको लागि चाहिँ हामीले एउटा सिँगै लोकल कुखुरा उपहार दिने प्लानिङ गर्दैछौँ। अब तपाईँहरू जहाँसुकै जुन ठाउँमा भए पनि हामीले चाहिँ त्यो उपलब्ध गराउँछौँ। तर कमेन्ट चाहिँ बढ्ता आउनु पऱ्यो, फेरि जसले बढी कमेन्ट, फेरि एउटा भिडियोमा चाहिँ 100वटा गरेर भएन कि धेरै कमेन्ट चाहिँ आउनु पऱ्यो।
है ए
त्यो पनि फेरि नेपाली स्टाइल हो नि त, नेपाली टिपिकल चिजहरू चाहिँ कहिलेकाहीँ यसरी खाँदा मिठो हुन्छ नि, तर ठिक छ, त्यो राम्रै हो।
मकै छैन अझ।
ठ्याक्कै मकैको याद आइहाल्यो क्या।
तर कति मिठो बनाइदिनुहुन्छ कफी।
हो,
म फेरि अरू केही कुरामा केही पनि भन्दैन, मलाई कफी चाहिँ एकदम पर्फेक्ट,
उहाँको फेभरेट चाहिँ कफी हो। उहाँले दिनमा धेरै नै लगभग दुई चारचोटि चाहिँ मिठो कफी पाउनुभयो भने उहाँको दिन त्यसै राम्रो भयो।
एकदम आमेन। त्यो चाहिँ चाहिन्छ मिठो अलिकति टक्क। कफी खाने बित्तिकै निल्नै मन लाग्छ, बुर्रुक्क निल्ने होला नि कफी भयो, मजा आउँछ अनि खान।
उहाँको एउटा भनाइ छ, आजकल मेरो पनि भनाइ भएको छ त्यही। हामी एउटै करङ भएको कारणले, एउटै हामी श्रीमान श्रीमती भएको कारणले उहाँले जे सोध्नुहुन्छ म पनि त्यो सोध्नु पुग्छु, उहाँले जे बोल्नुहुन्छ त्यो बोल्नु पुग्छु। कफी बनाएर ल्याउनुहोस् त बुढो भन्नुहुन्छ, बुढो होइन श्रीमानजी भन्नुहुन्छ। कस्तो कफी भनेर सोधेँ भने सुरुमा गोलो निलो मन नलाग्ने कफी भन्नुहुन्छ उहाँले चाहिँ। कसरी अरे?
एकदम गुर्लुक्कै निल्न मन लाग्ने, यहीँ मुखमै राखिराखौँ जस्तो वाला कफी कि खाँदा पनि आहा मिठो होस् न होइन।
हरेक श्रीमानले श्रीमतीलाई, हरेक श्रीमतीले श्रीमानलाई यसरी नै प्रेम गर्नु होला, यसरी माया गर्नु होला, सँगै बसेर खानु होला,
यसरी नै माया गर्नु, अझै धेरै माया बढ्छ।
सँगै बसेर घुम्नु होला,
बसेर कहाँ घुम्छन् मेरो हबी, सँगसँगै घुम्नु होला।
सँगै सँगसँगै घुम्नु होला। भन्न खोजेको जे गर्दा पनि जहाँ जाँदा पनि सँगसँगै भन्न खोजेको मैले।
यस,
सायद हाम्रो भिडियो धेरै लामो भइसकेको छ। अब हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने
सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, हामीलाई माया गर्नुहोला।
यस,
सबैजनाको दिन एकदमै ब्लेस्ड होस्, राम्रो होस्, शुभ होस्।
बेस्ट होस्। यस,
हस् त, सबैजनालाई धन्यवाद। जय मसीह, नमस्ते।
जय मसीह, have a good day.